डाक्टर भोला रिजालले भन्नुभयो, राजा महेन्द्रले जस्तै गरेर राम्रो काम गर्नका लागि आएको बालेन शाह हुन् र बालेन र रवि एक भइसकेपछि कसैले हल्लाउन सक्दैन भन्दै उहाँले भन्नुभएको छ। दर्शकवृन्द, साँच्चीकै अब राजा महेन्द्रले जस्तै देश बनाउनका लागि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले अब देशको लागि त्यस्तै नै काम गर्छन् त भन्ने प्रश्न उठेको बेला डाक्टर जस्तो व्यक्तिले यति भनिसकेपछि पक्कै पनि हाम्रो देश बन्छ भन्ने आशा गर्दै ल सुन्नुहोस् डाक्टरले बोलेको यो दुई शब्द जस्ताको जस्तै।
राजा महेन्द्रले यो देशको लागि जति आँसु बगाए, जति रगत बगाए, जति जीवन बलिदान गरे, अब गर्नु बाँकी यही बालेन शाहले मात्रै छ। यो बिचको अरू कसैले पनि गर्न सक्दैन। र बालेन शाहसँग अहिले जुन रवि लामिछानेको जुन एकता छ होइन, त्यो एकताको अगाडि कोही पनि टिक्दैनन्।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ, डाक्टरजीले भन्नुभएको छ दर्शकवृन्द, राजा महेन्द्रले जस्तै गरेर देश बनाउन आएका होनहार युवा रवि लामिछाने र बालेन शाहले पक्कै हाम्रो देश बनाउँछन्, अब देश राजा महेन्द्रको पालाको जस्तो हुनेछ भनेर उहाँले यसरी भन्नुभएको छ। डाक्टर जस्तो बनेको व्यक्तिले भनेको कुराहरू पुग्न पनि सक्छ भने तपाईँहरूलाई के लाग्छ दर्शकवृन्द, भन्न सक्नुहुनेछ कमेन्ट मार्फत। मलाई चाहिँ पक्कै पनि त्यस्तो सम्भावना नै भयो। राजा महेन्द्रले इतिहास हेर्दाखेरि देश राम्रै बनाएको थिए र अहिले त्यस्तै झल्को दिइराखेका छन् भन्ने कुरा गर्नुभएको छ उहाँ डाक्टर साहबले। डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिनुहोला सबैजनाले, किनकि डाक्टर जस्तो व्यक्तिले झुटो बोल्नु हुँदैन देशको निम्ति भन्ने लाग्छ मलाई चाहिँ। हो दर्शकवृन्द, हाम्रो देश पक्कै पनि बन्नुपर्छ भने अहिले युवाहरूको हुटहुटी छ भने जेनजी आन्दोलन त्यसै भएको थिएन भन्ने कुरा अहिले सबैजना समाजमा चाहिँ अहिले कुराकानी चर्चा चिया दोकानमा पनि भइरहेको छ। त्यस कारणले गर्दा दर्शकवृन्द, डाक्टरले भने जस्तै गरेर हाम्रो देश राजा महेन्द्रको पालाको जस्तै पक्कै पनि बनाउँछन् भन्ने पुनः विश्वास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ यो बारेमा जस्ताको जस्तै कमेन्ट गर्नुहोस्, किनकि हाम्रो देशमा 35 वर्ष अगाडिदेखि पुराना राजनीतिक दलहरूका नेताहरूले चाहिँ यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्दै भोट जित्ने मात्रै काम गरेर आफू बन्ने मात्रै काम गरे, जनताका लागि खासै काम गरेनन्। अनि त्यस कारणले गर्दाखेरि अहिले जनताहरूले पनि एकचोटि हेरौँ न त बालेन सरकार भनेर बालेनलाई प्रधानमन्त्री बनाउने भनेर रासपाले अगाडि सारिसकेपछि भयभरको भोट खन्याएर चाहिँ अहिले दुई तिहाईको झन्डै मत दिएका छन् दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि पक्कै पनि देश बन्छ भन्ने आशा गरौँ, भर चाहिँ पक्कै परि नहालौँ, काम गरेको हेरिसकेपछि मात्रै भर पर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकवृन्द? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई फेरि पनि मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक यहीँ अन्त्य गर्छु। तर जानुभन्दा अगाडि तपाईँहरूले मेरो च्यानललाई काजी रोडकास्ट युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भने पुनः आशा गर्दै फेरि अर्को भिडियो लिएर आउने नै छु। हस् त, बाई बाई, नमस्ते।